गाइजहरू हामी चाहिँ यतिखेर देउरानीको सुटिङमा छौँ।
भड्या भएको भन्नु नि।
हेर्नु होला कस्तो आज घाम लागिरहेछ, बादल पनि लागिरहेछ होइन। तोरीबारी हेर्नु होला गाइजहरू।
चार्जर निकाल्नु,
हेर्नु पवन सर यहाँ हेर्नु, पाल भइरहेछ। पवन सर किन हो पाल भए?
चार्जर निकाल्नु खाले भाइ।
500 चादर ल्याएर नि चादरको लोभ गर्ने मान्छे चाहिँ यो मान्छे
अँ क्या यार, कस्तो हो जमाना यार।
म
लास्टै लोभी खत्तम हो। राति मान्छेको चादर चोरेर आफ्नो चादर गर्नु चार्ज हुन्छ भने त्यो तपाईँ खिन्छ?
के हुन्छ नि, मेरो यो सेटमा चार्ज ढिलो हुन थालिसक्यो।
ढिलो भयो अर्को किन्ने नि, के एउटा चादर किन्नु सक्नुहुन्न तपाईँ?
किन ढिलो भयो चार्जर?
एउटा त्यो हामीले बनाइदियो र ढिलो भएको।
पहिले पहिले यसमा आधी घन्टामा चार्ज हुन्छ, अहिले 2 घन्टा लाग्छ।
त्यो त
त्यो चार्जबाट दुनियाँतिर त्यो चार्ज गरेपछि त त्यही त भने होइन, जे पनि बढी युज गरेपछि खिन्छ, त्यस्तै त खिएको त्यो पनि।
तपाईँको प्रब्लम हो सर, हाम्रो प्रब्लम होइन त्यो, तपाईँको प्रब्लम।
त्यस्तो हुँदैन।
यता दुईजना बसिरहेको छ गाइजहरू, हेर्न बिर्सनु होला।
मेरो चार्जर किनिदिने भए भनिदिन्छु, बरु किनौँ क्या यहीँ सबै टक्क टक्क।
हेलो हेलो, के छ
कालेसम्म पनि छ,
एक काम हुन्छ भात खान जाउँ रे ल।
खबर?
पहिले पहिले हामी मेरो त
भात खान जाऊ है गाइजहरू,
कालो चार्जर छ सन्तोष, सन्तोषको देऊ नि त, कसैको हराउँदैन सन्तोषको भएपछि।
काम छैन, लाग्छ खाने
सबै जाउँ न भात खान, के हाफ गऱ्यो,
यसमा अर्कै खालको छ।
हालै छैन।
सबै भात खान जाऊ गाइजहरू। गाइजहरू नमस्ते नमस्ते। यो चाहिँ देउरानीको हाम्रो प्याज पनि रोकेको छ।
यहाँ सुटिङमा प्याज पनि रोपिन्छ भन्नु नि त, हिजो भर्खर रोप्यो हामीले, तरकारी खेती नि गरिन्छ,
हाम्रो यो चाहिँ एकदम दामी खालको प्याज हो।
मकै पनि रोपिन्छ। प्याजको बिउ चाहिन्छ भने सम्पर्क गर्नु होला, यहाँ छ भन्नु न।
हो, प्याजको बिउ बिरुवा पनि छ अरे यहाँ हाम्रो घरमा होइन गाइजहरू, हेर्न बिर्सनु होला। ढन्डड्याङ लगाएर यतातिर चाहिँ गोठ हो यो। यो चाहिँ हाम्रो राति पस्ने घर हो है गाइजहरू। सुत्ने, राति सुत्ने हो यो। हाम्रो दिदीले चाहिँ गाई पनि यहीँ बाँध्छन्। तिमी त्यही हो। देखाएर गाइजहरू हामी चाहिँ यहाँ देखाइरहेको छौँ, लोकेसन देखाइरहेको छौँ। यो बिल्कुलै एउटा फरक लोकेसन हो, देउरानीको सुट हुने लोकेसन हो गाइजहरू। आज देउरानीको सुटिङ भइरहेको छ।
एकदम सर।